नवलपुर वितरक संघको आठौँ वार्षिक साधारण सभा तथा वनभोज कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम संघका अध्यक्ष रमेश अधिकारीको अध्यक्षता तथा नेपाल वितरक महासंघका अध्यक्ष दुर्गा प्रसाद गौतमको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। साधारण सभामा अध्यक्षको वार्षिक प्रतिवेदन अध्यक्ष रमेश अधिकारीले प्रस्तुत गर्नुभएको थियो। महासचिवको प्रतिवेदन महासचिव प्रकाश बस्ताकोटीले तथा कोषाध्यक्षको प्रतिवेदन विनय अधिकारीले प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत प्रतिवेदनहरूमा संघले वर्षभरि गरेका गतिविधि, आर्थिक अवस्था तथा आगामी कार्ययोजनाबारे जानकारी गराइएको थियो। कार्यक्रममा नेपाल वितरक संघका वरिष्ठ सल्लाहकार गोविन्द प्रसाद कर्माचार्य, नेपाल वितरक महासंघका केन्द्रीय सदस्य कुल प्रसाद अधिकारी, सचिवालय सदस्य कृष्ण प्रसाद शर्मा तथा नवलपुर उद्योग वाणिज्य संघका अध्यक्ष वैकुण्ठ प्रसाद अर्यालको समेत उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि दुर्गा प्रसाद गौतमले वितरक व्यवसायलाई संगठित र मर्यादित बनाउन संघको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले व्यवसायीहरूबीच एकता, पारदर्शिता र सहकार्य अपरिहार्य रहेको उल्लेख गर्दै आगामी दिनमा महासंघले नीतिगत पहल मार्फत वितरकहरूको हकहित संरक्षणमा थप सक्रिय भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी अध्यक्ष रमेश अधिकारीले संघले व्यवसायीहरूको समस्या समाधान, बजार व्यवस्थापन र आपसी समन्वयमा उल्लेखनीय काम गरेको बताउनुभयो। उहाँले सदस्यहरूको सक्रिय सहभागिताले संघलाई अझ मजबुत बनाएको उल्लेख गर्दै आगामी दिनमा व्यावसायिक क्षमता अभिवृद्धि तथा तालिममूलक कार्यक्रम सञ्चालन गर्ने योजना रहेको जानकारी दिनुभयो। कार्यक्रममा विभिन्न सम्मान तथा नयाँ सदस्यता प्रदान समेत गरिएको थियो। साधारण सभा तथा वनभोज कार्यक्रम सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको संघले जनाएको छ।